नमस्ते। युक्रेन द्वन्द्वको 2.25 वर्षपछि अब अन्तरिक्ष युद्धको चर्चा सुरु भएको छ। अन्तरिक्ष युद्धको यो कन्सेप्ट, यो अवधारणा अमेरिकाले ल्याएको थियो, किन अमेरिका नै यस्तो धन्दा गर्ने देश हो, अमेरिकनहरू नै यस्तो काम गर्छन् हैन। संसारलाई कसरी जोखिममा राख्ने, संसारलाई विध्वंस गर्ने हतियारहरू कसरी बनाउने, यस्ता सबै कल्पना पनि उनीहरू गर्छन्, कामको थाल्ने पनि उनी गर्छन्। अन्तरिक्ष युद्धको चाहिँ एउटा तयारी सुरु भएको थियो रोनाल्ड रेगनकै पालामा, गएको तपाईँको 90को दशकतिर, शायद 1984मा हो, एउटा प्रोजेक्टै अमेरिकाले अघि सार्यो सोभियत सङ्घलाई समाप्त पार्ने नाममा हैन, एउटा अन्तरिक्षमाबाट चाहिँ लड्न सकिने हतियारहरू विकास गर्ने, जस्तो सेटेलाइटदेखि लिएर मिसाइलहरू सबै चाहिँ तपाईँको अन्तरिक्षमा लगेर राख्ने खालका सबै तयारी अमेरिकाले सुरु गरेको थियो र लामो समयसम्म त्यसले गृहकार्य पनि गर्यो। अब सोभियत सङ्घको विघटन भइसकेपछि त्यसको केही वर्षमै सोभियत सङ्घको विघटन भयो, त्यसपछि यो मुद्दा असान्दर्भिक भयो हैन, किन खर्चिलो भयो। अब सोभियत सङ्घको हाराहारीको अमेरिकाको कथित शत्रु नरहेपछि, अरूलाई चाहिँ परम्परागत हतियारबाटै ठेगान लगाउन सकिने भएपछि वा अरूको प्राविधिक विकास त्यो स्तरको नभएको अवस्थामा अब अन्तरिक्ष युद्धको नाममा खर्च गर्न आवश्यक भएन, अमेरिकाले रोक्यो। त्यत्तिकै चाहिँ तपाईँको त्यो मुद्दा चाहिँ हराएको थियो। अहिले त्यो मुद्दा दुईटा कारणले चाहिँ अमेरिकनहरूले बढी चर्चामा अहिले ल्याइरहेछन्। एउटा त उनीहरूलाई चुनौती दिने झन्डै आधा दर्जन देशहरू त एक्लै चुनौती दिने देश निस्किसके, रुसको त कुरै छोडिदेऊ, चीन, इरान, उत्तर कोरिया समेत अमेरिकालाई एक्लै चुनौती दिइरहेका छन् हैन। उनको चुनौती यसरी बढ्यो एउटा। दोस्रो चाहिँ अहिले के भयो, पछिल्लो कालमा यो इन्टरनेटको प्रयोगको कारणले, इन्टरनेटको यो व्यापक रूपमा विकासको कारणले यो क्षेत्र, युद्धको क्षेत्र पुरै इन्टरनेट आधारित हुन पुग्यो। जस्तो चाहिँ अन्तरिक्षबाट चाहिँ तपाईँको सेटेलाइटबाट डाटाहरू कलेक्सन गर्नेदेखि लिएर सारा काम कसैलाई रोक्नेदेखि लिएर हान्नेदेखि लिएर डाटा कलेक्सन गर्नेसम्म सबै काम इन्टरनेटमाथि चाहिँ तपाईँको निर्भर हुन पुग्यो र यसले अन्तरिक्षको चाहिँ महत्त्वलाई धेरै चाहिँ तपाईँको बढाइदियो हैन। किन अन्तरिक्षबाट यो काम, यही काम, युद्धकै काम अन्तरिक्षबाट गर्न सक्नेहरूको निम्ति त्यो युद्ध निर्णायक रूपमा उनको हातमा जान्छ। यो पृथ्वीबाट लडेको युद्धभन्दा अन्तरिक्षबाट गरिने युद्ध धेरै प्रभावकारी पनि हुन्छ, त्यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न, सामना गर्न पनि झन्डै असम्भव जस्तै हुन्छ। त्यसकारणले अहिले अमेरिकनहरूले एउटा तर्कको आधारमा, जस्तो रुस र चीन जस्ता देशहरू अन्तरिक्ष प्रविधिको विकासमा धेरै माथि, धेरै माथि गइसकेको हुनाले र अमेरिकाको जो वर्चस्व थियो अन्तरिक्षमा त्यसलाई चुनौती मात्रै दिएको होइन कि त्यसमाथि ठुलो खतरा पनि उत्पन्न गरिसकेका हुनाले अब अन्तरिक्ष युद्धको चाहिँ तपाईँको कन्सेप्टमा अगाडि बढ्नुपर्छ, त्यो तयारीमा लाग्नुपर्छ भनेर अमेरिकन जर्नेलहरू भर्खरै बोलेको समाचार बाहिर सार्वजनिक भएको छ। एकजना अमेरिकन जर्नेलले स्टेफेन व्हाइटिङ भन्ने एकजना अन्तरिक्ष कमान्डका जर्नेल, अमेरिकन सेनाको अन्तरिक्ष कमान्डका जर्नेलले भनेका छन्, यो आरटीले 9 अप्रिलका दिन समाचार छापेको छ, अमेरिकन मिडियामा पनि छ, युरोपियन पनि छ, यहाँहरूले जहाँ पनि हेर्न सक्नुहुन्छ। स्टार वार्स कम, नक्षत्र युद्ध अथवा अन्तरिक्ष युद्ध, आकाशीय युद्ध आइरहेको छ हैन, अगाडि आइरहेको छ भनेर उनले भनेका छन् र उनले धेरै कारण देखाएका छन् त्यहाँ। जस्तो रुस र चीनले अन्तरिक्षको कक्षामा आफ्नो क्षमता तीव्र विकास गरेको, अन्तरिक्ष कक्षामा हैन आफ्नो उपस्थितिलाई अत्यन्तै अगाडि बढाइसकेको छ। यो अमेरिकाको निम्ति खतराको घन्टी हो हैन। चाइनाले त केसम्म विकास गरिरहेको छ भन्छ भने kill web, China has build a kill web over the Pacific Ocean to find, fix, track and yes target US and allied military capabilities. America र त्यसका एलाईहरूको जो सैन्य क्षमता छ हैन, यसलाई पत्ता लगाउन, यसलाई निर्दिष्ट गर्न, यसलाई ट्र्याक गर्न र यसमाथि हमला गर्न, यसलाई टार्गेट बनाउन चिनियाहरूको प्रविधि पूर्ण रूपमा सक्षम भइसकेको छ। चिनियाहरूको अन्तरिक्ष प्रविधि पूर्ण रूपमा सक्षम भइसकेको छ।
यो हाम्रो वर्चस्वमाथि डरलाग्दो चुनौती हो। अब हाम्रो एकाधिकार रहेन अन्तरिक्षमा, सुरक्षा कोणबाट पनि अब हाम्रो एकाधिकार रहेन। उसले भन्छ चीनको यो जो विकास छ यो मुटुको धड्कनको गतिमा अगाडि बढिरहेको छ, हैन। मुटुको धड्कन जसरी छिटछिटो चल्छ, चीनको विकास त्यसै गरी अगाडि बढिरहेको छ। सन् 2018 पछि रुसले 2 गुणा र चीनले 3 गुणा यस्ता उपग्रहहरू र त्यससँग सम्बन्धित हतियारहरूको विकास गरिसकेका छन्। 2018 भन्दा अगाडि रुससँग जति थियो रुसले त्यसको डबल गरिसकेका छ र 18 भन्दा अगाडि चीनसँग जति थियो चीनले त्यसको ट्रिपल गरिसकेका छ, 3 गुणा गरिसकेका छ। र त्यसमा सेटेलाइटहरूदेखि लिएर सेटेलाइटसँग जोडिएर प्रहार गर्न सकिने हतियारहरू, हैन, यस्तो ढङ्गमा उनीहरू अगाडि बढिरहेका छन्। दुवैले उपग्रह विरोधी हतियारहरू व्यापक रूपमा विकास गरेका छन्। अथवा उपग्रह विरोधी भनेको जस्तो अमेरिकाले राखेको छ अन्तरिक्ष स्टेसनमा यस्ता उपग्रहहरू धेरै राखेका छ, जस्तो इन्टरनेटका उपग्रहहरू पनि अन्तरिक्षबाट चल्छन्, सबै चल्छन्, अरू विभिन्न प्रयोजन जस्तो डाटा कलेक्सन गर्नेदेखि लिएर सबै चल्छन्। यी सबैलाई ध्वस्त बनाउने हतियारहरू रुस र चीनले विकास गरिरहेका छन्। उनले चाहे भने अहिले अन्तरिक्षमा रहेका इन्टरनेट प्रयोजनको निम्ति फालिएका चाहिँ सेटेलाइट हुन् वा चाहिँ अरू प्रयोजनका निम्ति सबै चिजलाई यिनले ध्वस्त बनाइदिन सक्छन्। त्यो खालको हतियार दुवै देशले विकास गरिसकेका छन् भनेर अमेरिकन जर्नलले भन्छ। र यस्तै समाचार तपाईँको 2022 को मार्चमा एसिया टाइम्सले पनि छापेको थियो। China in a microwave weapon great leap forward. Microwave weapon हतियार बनाएर चीनले एउटा चाहिँ युगान्तकारी फड्को हानेको छ, ठुलो फड्को हानेको छ। चीनले अल्ट्रा हाइट, माने अल्ट्रा हाइट भनेको असाधारण उच्च शक्ति भएको माइक्रोवेभ डिभाइस विकास गरेको, एउटा उपकरण, माइक्रो उपकरण विकास गरेको यो 2022 को समाचार। र यो सैन्य प्रयोजनमा महत्त्वपूर्ण रहेको, यसले आजका सञ्चार उपकरणहरूभन्दा 100 गुणा बढी ऊर्जा उत्पन्न गर्न सक्ने त्यस्तो चाहिँ तपाईँको एउटा डिभाइस चीनले विकास गरेको र परीक्षण गरेको भनेर 2022 मा एसिया टाइम्सले एउटा समाचार छापेको थियो। र त्यही पत्रिकाले, त्यही उसले एसिया टाइम्सले 23 अक्टोबर अस्ति भर्खरै केही महिना अगाडि, 4 महिना अगाडि छापेको अर्को समाचार, US preparing for a space war with China, हैन, चीनसँग चाहिँ स्पेस वारको तयारी गरिरहेको छ। र त्यसले टाइम्सले अर्को समाचार छापेको छ, 22 जनवरीमा छापेको टाइम्स भन्ने एउटा अमेरिकन पत्रिकाले, US generals prediction of war with China in 2025, 2025मा गएर चीनसँग चाहिँ तपाईँको युद्ध हुन्छ, यो जोखिम चाहिँ एकदमै बढ्दै गइरहेको छ, जो विशेष गरिकन चाहिँ अन्तरिक्ष युद्धसँग सम्बन्धित हुनेछ, हैन। यो अमेरिकन जर्नलले भनेको टाइम्सको समाचार हो। अब 2022मा परमाणु वैज्ञानिक हेनरी सोकोलोस्कीले एउटा लेख प्रकाशित गरेका थिए, यो पनि चाहिँ टाइमले छापेको समाचार हो। उनका अनुसार अमेरिका र चीनको बीचको अन्तरिक्ष युद्धमा hunter killer satellite dual use अथवा दोहोरो प्रयोग गर्न सकिने कमर्सियल क्यापाबिलिटी क्षमता भएका ग्राउन्ड बेस्ड इलेक्ट्रोनिक जामर्स, हैन, इलेक्ट्रोनिक जामर्स भनेको अर्काको उसलाई चाहिँ तपाईँको जाम गर्ने, रोकिदिने साइबर हतियार र लेजरहरू प्रयोग हुन सक्ने सम्भावना छ, हैन। चीनसँग पनि ती सबै हतियार छन् अथवा उपकरणहरू छन्, अमेरिकासँग पनि छन्। त्यसकारणले अब यस्ता चिजहरूको व्यापक रूपमा प्रयोग हुन सक्ने सम्भावना छ। अमेरिकन सेनाको कुरो मान्ने हो भने त उनले 2025मा अबको एक वर्षपछि, एक डेढ वर्षपछि चीनसँग चाहिँ युद्ध हुने भविष्यवाणी उनीहरूले गर्दै आएका छन्। अब अहिले भर्खरै याहुमा एउटा समाचार आएको छ 24 मार्चमा, एक महिना अगाडि, NATO believes Russia is preparing all out war. नेटोको विश्वास छ अथवा नेटोको भित्र जो उनीहरूको छलफल हुन्छ, उनीहरूलाई के विश्वास हुन्छ भने रुसले अल आउट वार, पूर्ण युद्धको, चौतर्फी युद्धको तयारी गरिरहेको छ, जसभित्र नक्षत्र युद्ध पनि पर्छ। याहुको समाचार, हैन। त्यो जमिनी युद्ध पनि भयो, हवाई युद्ध पनि भयो, जलयुद्ध पनि भयो, त्यति मात्रै होइन यो अन्तरिक्ष युद्ध पनि भयो। यो सम्पूर्ण क्षेत्रमा रुसले तयारी अगाडि बढाएको छ भने चाहिँ याहुले समाचार प्रकाशित गरेको छ। अब यो पश्चिमा मिडियाहरूमा आइरहेका समाचार र अमेरिकन जर्नलहरूका कुरा अनुसार यिनीहरू नक्षत्र युद्ध अथवा चाहिँ आकाशीय युद्ध अथवा चाहिँ अन्तरिक्ष युद्ध जे भनौँ, यो युद्धको दिशातिर अगाडि बढिरहेका छन् भन्ने कुरा यसले देखाउँछ। किन उनीहरूलाई अब के लाग्यो भन्छ भने उनलाई सबभन्दा ठुलो जस्तो तल त उनीहरू धेरै कमजोर भइसके। अब जस्तो चाहिँ सेनाकै क्षेत्रमा जस्तो सामुद्रिक सेनाको कुरा गर्ने हो भने अमेरिकनहरूको निष्कर्ष, उनको निष्कर्ष तथ्याङ्कको हिसाबले र क्षमताको हिसाबले दुवै हिसाबले अमेरिकाभन्दा चीन धेरै माथि गयो। अब समुद्री सेनामा चीनलाई भेट्टाउन दशकौँ लाग्छ अमेरिकालाई, हैन? यो कुरो उनले सार्वजनिक रूपमा स्वीकार गरेका छन्, तथ्याङ्कले पनि त्यही देखाउँछ। अब जो परम्परागत युद्ध हो, जो हामीले युक्रेन र रुसको बिचमा जो देखिरहेका छौँ, मिसाइल युद्ध विशेष गरिकन हवाई र मिसाइल युद्धहरू, अब यो लडाइँमा रुसलाई टक्कर दिने तपाईँको अब उनको मानसिकतै मैले देख्दिनँ, हैन? पश्चिमाहरू अमेरिकनहरूको त्यो मानसिकता मैले देख्दिनँ। किन भन्छ भने अहिले पनि रुस र चीनसँग हाइपरसोनिक मिसाइलको नाममा जुन प्रविधि छ त्यो प्रविधिमा अमेरिका पुग्न सकेको छैन। जस्तो उनीहरूको राडारले नै चाहिँ समात्न नसक्ने, देख्न नसक्ने खालका थुप्रै मिसाइल, थुप्रै चाहिँ क्याटेगोरीका मिसाइलहरू रुसले चीनले चाहिँ विकास गरेका छन्। जस्तो सरमत मिसाइल भयो, एभनगार्ड भयो, अथवा यार्स मिसाइल भयो, अनि चाहिँ तपाईँको किन्जल भयो जो यदाकदा चाहिँ युक्रेनमा प्रयोग गर्छ। यी मिसाइलहरूलाई उनीहरूले विकास गरेको चाहिँ तपाईँको राडार सिस्टमले अहिलेसम्म समात्न सकेको छैन, देख्न सकेको छैन। भनेपछि यो प्रविधिमा पनि तपाईँको अमेरिका चाहिँ यिनीसँग प्रतिस्पर्धा गर्न सक्ने सम्भावना छैन। अब बाँकी रह्यो अन्तरिक्ष। त अन्तिममा उनीहरू डराइरहेको एउटा वर्चस्वको सानो आशा अन्तरिक्ष युद्ध थियो अमेरिकनहरूलाई, किन अन्तरिक्षमा उनीहरू हाबी थिए, उनको वर्चस्व थियो। तर पछिल्लो समय चीनको विकास स्वैच्छिक रूपमा उसले बनाएको योजनामा जसरी चाहिँ यो अन्तरिक्ष विकास गर्यो नि, झन्नै झन्नै अब अमेरिकाले त्यसलाई पछ्याउन पनि नसक्ने अवस्था छ, हैन? अमेरिकाले पनि पछ्याउन नसक्ने अवस्थामा छ। जस्तो चन्द्रमामा उसले यान पठाएको कुरादेखि लिएर जो अमेरिकाले गर्न सकेका छैन अहिलेसम्म, र अन्तरिक्षमा पनि यस्ता थुप्रै चाहिँ स्टेसन चीनले तयार पारिसकेका छ। र समाचार के आइरहेका छन् भन्छ भने रुस र यो पश्चिमाहरूकै समाचार हो है, मैले अर्को बोलेको छैन, रुस र चीनले अन्तरिक्षमा, अन्तरिक्ष स्टेसनमा परमाणु हतियारहरू तैनात गर्ने योजना बनाइरहेका छन्। जस्तो माथि धेरैका स्टेसन छन्, अन्तरिक्षमा स्टेसन छन्, ती स्टेसनमा लगेर परमाणु हतियार मिसाइलहरू राख्ने योजना यिनले बनाइरहेका छन् भनी उनीहरूले बारम्बार आरोप लगाइरहेका छन्। र आरोपै मात्रै पनि नभनौँ, धेरै हदसम्म यो सत्य पनि हो। जब प्रविधि उनीसँग त्यो ढङ्गले विकास भइसकेको छ भने हतियारहरू तैनात गर्ने कुरा ठुलो कुरा भएन, ढिलो चाँडो त्यो हतियार हुन्छ नै। अब युद्धकै स्थिति चाहिँ तपाईँको आउने भयो त्यस्तो लक्षण देखियो भने त्यो हतियार तैनात हुन्छ भन्ने कुरा थाहा छ। यसले अमेरिकनहरूको जो एकाधिकार थियो यो चाहिँ तपाईँको समाप्त भइसकेको छ र अमेरिकनहरूमा ठुलो चाहिँ भय यहाँबाट पैदा भइरहेछ अहिले। त्यस कारणले गर्दाखेरि अन्तरिक्ष युद्ध एउटा चाहिँ यिनीहरूसँग लड्न सकिने, भोलि युद्धको स्थिति आयो भने यिनीहरूसँग लड्न सकिने अथवा जित्न सकिने एउटै आशाको सम्भावना भनेको अन्तरिक्ष हो। त अन्तरिक्ष पनि सबै चाहिँ यिनले खोज्न थालिसकेपछि यसलाई सकेसम्म अलि छिटो, यदि यो हुने नै हो, युद्ध हुने नै हो भने यसलाई अलिकति छिटो अन्तरिक्ष युद्धको तयारीलाई अलिकति छिटो चाहिँ अगाडि विकास गर्नुपर्छ भनेर अमेरिकनहरूको प्रतिक्रिया मात्र होइन, त्यो योजना पनि अमेरिकनहरू लागेको देखिन्छ। यो यसले के देखाउँछ भने एउटा साम्राज्यवाद, किन यो जति काम गर्छन् नि यो रिएक्सनमा प्रतिक्रियाका रूपमा अरूले त गरेपछि, तर थालनी जति पनि यस्ता चाहिँ गलत कामहरू हुन्छन् यो सबै अमेरिकनबाट भयो। जस्तो परमाणु बम बनाउने, त्यसको प्रयोग गर्ने, हैन, अन्तरिक्षलाई चाहिँ सशस्त्रीकरण गर्ने, हतियारले लेस गर्नेदेखि लिएर जति पनि यिनी पहल भएका छन्, हैन, अन्तरिक्ष युद्धको एउटा कन्सेप्ट भयो, त्यसको तयारी सबै अमेरिकाबाट भएको छन्, अमेरिकनहरूबाट भएको छन्। बाँकीले आफ्नो सुरक्षाको निम्ति त्यसको प्रतिक्रियाको रूपमा त्यो चिजको विकास गरेका छ। जस्तो परमाणु बम रुसले पछि गर्यो, नेटो, अमेरिकाले नेटो बनाएपछि त्यसको जवाबमा आफ्नो बचाउको निम्ति रुसले बार्सा बनायो, हैन। अन्तरिक्षमा पनि त्यही हो, अमेरिकाले नगर्दासम्म कसैले पनि गरेका थिएन, उसले गरेपछि सबैले गर्न थाले, गर्नुपर्ने पनि स्थिति आयो, हैन। नगर्ने हो भने के हुन्थ्यो? नगर्ने हो भने त्यो देश के हुन्छ भन्छ भने इराक हुन्छ, अफगानिस्तान हुन्छ, सिरिया हुन्छ, लिबिया हुन्छ, युगोस्लाभिया हुन्छ, अथवा चाहिँ तपाईँको सुडान हुन्छ, हैन, इथियोपिया हुन्छ, सोमालिया हुन्छ, हैन। जससँग केही छैन नि त्यसलाई त अमेरिकनले बाँच्नै दिएको छैन कहीँ पनि। या त उसका आत्मसमर्पण अगाडि आत्मसमर्पण गरेर उसले भनेको सबै काम गर्नु पर्यो, होइन भने जानु पर्यो। त यो चिज बुझिसकेपछि अर्को पक्षले तयारी नगर्ने कुरा थिएन। र विश्वको अबको युद्ध यति भयावह हुँदैछ। अब यहाँ पृथ्वीको हामी मात्रै कुरा नगरौँ होइन, जस्तो हामी यहाँ चाहिँ तीन खालको युद्ध, हवाई युद्ध, जमिनी युद्ध र चाहिँ जलयुद्धको हामी कुरा गर्छौँ। योभन्दा हजार गुणा खतरनाक तपाईँको अन्तरिक्ष युद्ध हो होइन, माथिबाट लड्ने, अन्तरिक्षबाट लड्ने युद्ध हो। यो तयारीमा दुनियाँ गयो, अमेरिकनहरूको कारणले यो तयारीको बाटोमा चाहिँ तपाईँको दुनियाँ गयो, त्यो तयारीमा लागे। अब हतियारहरू, त्यस्ता हतियार प्रहार भयो भने कहाँबाट हुन्छन्? अन्तरिक्षबाट हुन्छन्, वायुमण्डलभन्दा माथिबाट हुन्छन् अब होइन, जहाँ चाहिँ तपाईँको यो एउटा के अरे चाहिँ न्युट्रल चाहिँ तपाईँको बिन्दु हुन्छ, त्यहाँबाट चाहिँ प्रहार, तलतिर प्रहार गर्न सकिने खालका हतियार गए भने पृथ्वीको कुनै पनि चिज बाँकी रहन छैन। यो एउटा चाहिँ भयावह दिशातिर जो दुनियाँ गइरहेको छ, मलाई लाग्छ अब मैले त अर्को तेस्रो विश्वयुद्धको निम्ति पनि त्यही भन्दै आएको छु, यदि अमेरिकाको अवसान हुन्छ, उसको सर्वनाश हुन्छ, उसको विनाश हुन्छ, त्यो टुक्रिन्छ, ढल्छ, नेटोमा फुट हुन्छ र पश्चिमा शक्तिहरू छिन्नभिन्न हुन्छ भने यो पृथ्वी रह्यो, दुनियाँ रह्यो। होइन भने यसले चाहिँ उही हामीले चाहिँ पौराणिक कथाहरूमा पढेको जस्तो एउटा प्रलय पृथ्वीले अब झेल्नै पर्छ। यो पश्चिमाहरूको अस्तित्व चाहिँ तपाईँको सकिँदैन भने अथवा यिनीहरू चाहिँ धराशायी भएर केही गर्नै नसक्ने ठाउँमा पुग्दैनन् भने हामीले पौराणिक कथाहरूमा लेखिएको महाप्रलय अब हामीले बेहोर्नु पर्ने समय तपाईँको आउँदैछ। मलाई लाग्छ यसबाट दुनियाँ जोगिन चाहिँ त्यति सजिलो अब छैन। यो सबै चिजको स्रोत पश्चिमी दुनियाँ हो, हामी यति बुझौँ सारमा, यो सबैको स्रोत पश्चिमी दुनियाँ हो। उनको चिन्तन, उनको दिमाग र उनका आपराधिक अभिष्टहरूले नै संसारलाई यो तस्बिरको रूपमा ल्याइपुर्याएका हुन्। अब यो कुरालाई हामी प्रत्येक नेपालीले बुझ्न एकदमै जरुरी छ। धन्यवाद।